नमस्ते सबजनालाई। आज初級2को नयाँ टपिक रहेको छ सिजेन तो खाङ्क्यो। सिजेन भनेको नेचर भयो अनि खाङ्क्यो भनेको आफ्नो वरपरको इन्भाइरोमेन्ट। 第16課地震が来ても慌てて動かないでください。 अर्थक्वेक आए पनि नहडबडाउनुहोस् होइन, हडबडाएर यताउता नचल्नुहोस् भनेको छ है। डिस्कसन पोइन्ट हेर। जिसिन या खाजी, जिसिन भनेको अर्थक्वेक भयो, खाजी भनेको आग लागि है। 地震や火事などが起こった時のために何か準備していることがありますか？ भूकम्प अनि आगलागी भएको अवस्थाको लागि के तयार गर्नुहुन्छ भनेर सोधेको छ है। बाहिर विदेशमा चाहिँ कस्तो हुन्छ भने अर्थक्वेक ड्रिल इभेन्टहरू राखिरहेको हुन्छ, हरेक स्कुलमा अर्थक्वेक ड्रिलहरू गरिरहेको हुन्छ। नेपालमा चाहिँ त्यो अलिकति कम छ। अनि प्लस अब जापानमा भयो भनेदेखि चाहिँ अर्थक्वेक आयो भने अब त्यो क्यानको खानेकुराहरू होइन, बिस्किट्सहरू यस्तो यस्तो रेडी गरेर राखिरहेको हुन्छ कि हरेक घरमा है। त्यस्तो खाले प्रिपरेसनहरू गरिरहेको हुन्छ। नेपालमा चाहिँ त्यो छैन, त्यति कमै छ भनौँ न। 自然災害とハザードマップ, यो नेचर डिजास्टर अनि त्यो हजार्डो म्याप, हजार्ड म्याप है, जोखिम नक्सा। जापानमा कहिलेकाहीँ प्राकृतिक प्रकोपहरू आउँछन्। यी प्राकृतिक प्रकोपहरू आँधी, भूकम्प, सुनामी र स्नोफल हुन्। हरेक क्षेत्रहरू विभिन्न प्रकोपबाट ग्रस्त छन्। कुनै क्षेत्रमा प्राकृतिक प्रकोपहरू हुने बारे पत्ता लगाउन तपाईँले स्थानीय सरकारले बनाएको जोखिम नक्सालाई जाँच्न सक्नुहुन्छ। जोखिम नक्साले प्राकृतिक प्रकोपहरू कहाँ हुन सक्छन् र ती कति गम्भीर हुन सक्छन् भनेर पूर्वानुमान गर्छ। तिनीहरू खाली क्षेत्रहरू र खाली पारेका मार्गहरू पनि देखाउँछन्। तपाईँको जोखिम नक्सा तपाईँको स्थानीय सरकारी कार्यालयबाट लिन सक्नुहुन्छ। तपाईँ तिनीहरूलाई स्थानीय सरकारी वेबसाइटहरूबाट डाउनलोड गर्न वा भूमि पूर्वाधार, यातायात र पर्यटन मन्त्रालयको जोखिम नक्सा वेब पोर्टल जाँच गर्न सक्नुहुन्छ। तपाईँ बस्ने ठाउँमा कुन प्राकृतिक प्रकोपहरू हुन सक्छन् हेर्नुहोस्। तपाईँलाई त्यसको लागि कसरी तयार गर्ने र कहाँ खाली गर्ने भन्ने बारे थाहा हुनुपर्छ। जापान गएपछि यो हजार्डमा तपाईँले हेरेर जस आफू कुन एरियामा छ होइन, यो जापानको नक्सा भयो, आफू कुन एरियामा छ अनि त्यहाँ चाहिँ कस्तो खाले डिजास्टरहरू धेरै हुन्छ त्यो थाहा पाउनुपर्छ। निहोन नो चिहो कुबुन, जापानको क्षेत्रीय यो रिजनल विभाजन है। भूकम्प र आँधीको जानकारी क्षेत्रहरू अनुसार विभाजन गरिएको छ। तपाईँ बस्ने क्षेत्रलाई के भनिन्छ भनी जाँच गर्नुपर्छ। अब जापानमा न्युजहरू आउँछ, जस्तै तपाईँ टोकियोमा बस्नुहुन्छ होइन, टोकियोमा बस्नुहुन्छ, योकोहामामा बस्नुहुन्छ भनेदेखि यो एरिया भयो खान्तो चिहो। अब न्युजहरूमा चाहिँ टोकियो, कानागावा यताउता, अब योकोहामा भनेर त्यति खासै भन्दा पनि अब खान्तो चिहो भनेर यो एरिया डिफाइन गरिरहेको हुन्छ है। अब जस्तै अब ओसाका होइन, ओसाकामा यो अब अर्थक्वेक आयो अरे भनेदेखि चाहिँ ओसाका कहाँ छ, यतातिर भयो नि त। किङ्की चिहोमा अब चिसिन आयो, अर्थक्वेक आयो भनेर भन्ने हुन्छ है। अब होक्काइदो, होक्काइदो भयो भने होक्काइदो चिहो भयो होइन। आफ्नो एरियालाई चाहिँ कुन रिजन भन्छ त त्यो पत्ता लगाइराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ। अब आजको क्यान्डु लिसनिङ एक्टिभिटिज रहेको छ। 緊急地震報告です。सरी, 緊急地震速報です。緊急भनेको इमर्जेन्सी होइन, इमर्जेन्सी यो अर्थक्वेक अलर्ट है। सोको भनेको चाहिँ अलर्ट गर्ने। यो जिसिन अर्थक्वेक आउन अगाडि हाम्रो त्यो अलार्महरू बज्ने होइन, कुनै एउटा नोटिसहरू आउने, पिपी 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 टेलिफोन बज्ने, यो मोबाइलहरू बज्ने, हामीले कुनै एप्लिकेसन राखिरहेको छ भने त्यो जिसिनको अर्थक्वेकको अलर्ट है, किङ्क्यु जिसिन सोको हो देश भनेर भनेको छ। क्यान्डो नम्बर 68, 災害を知らせるニュースやアナウンスを聞いて、災害भनेको डिजास्टर थाहा पाउने अब न्युजहरू होइन, अनाउन्सहरू सुनेर नानी गा आत्ताका के भयो, के भएको थियो होइन, अनि नानी ओ सुरेबा इका हो रिकाई सुरु कोतो गा देखेर अनि के गर्नुपर्छ त त्यो बुझ्न सक्नुहुन्छ। अब कोतोबानो जुम्बी है, साइगाई भनेको डिजास्टर भयो। एमा ए यो ए हो मिनागारा के केमा छ। सबभन्दा फर्स्टमा चाहिँ यो अडियो प्ले गर्छु।
इलस्ट्रेसन हेरेर, यो पिक्चरहरू हेरेर के भन्दो रहेछ त्यसलाई जापानिजमा, त्यो हेरौँ है त।
災害。 A、
台風。台風が来る。
B、
地震。地震が起こる。揺れる。
C、
火事。火災。火事になる。火が出る。
D、
大雪。雪が積もる。
E、
津波。津波が来る。
अब हल्का एक्सप्लेन गर्नु पर्यो भने यो पिक्चर हेरेर धेरै कुरा थाहा हुन्छ हैन। एमा ताइफु, एकदम हुरी बतास ताइफु भन्छ नि, नेपालमा पनि ताइफु नै भन्छ है, ताइफु गा कुरु। बीमा चाहिँ यो अर्थक्वेक आइरहेछ हैन, अर्थक्वेक आइरहेछ अनि हल्लिरहेछ, युरेरो भनेको हल्लिनु भयो। अनि सीमा आग लागि भइरहेछ, त्यसलाई खाजी पनि भन्छ, खासाई पनि भन्छ है। डीमा अब स्नोफल भइरहेछ हैन, स्नो यता पाइलअप भइरहेछ। ईमा चाहिँ अब यो सुनामी भइहाल्यो, घरहरू यता छ, यता अब के स्ट्राइकहरू अर्थक्वेक आएर सुनामी आयो है। यो वेभहरू छालहरू एकदम ठुल्ठुलो आउनेलाई चाहिँ सुनामी भन्छ। अब किइते इमासो सेम अडियो फेरि प्ले गर्छु, यसलाई रिपिट गरौँ है, प्रोनाउन्सिएसनहरू पनि रिपिट गरौँ।
災害。 A、
台風。台風が来る。
B、
地震。地震が起こる。揺れる。
C、
火事。火災。火事になる。火が出る。
D、
大雪。雪が積もる。
E、
津波。津波が来る。
ठिक छ है। अब यो भोक्याबुलरीहरू याद भयो भने अर्को सुनिहेरौँ है त। अब यो न्युज या अनाउन्स हो किकिमासो, न्युज अनि अनाउन्सहरू सुनिहेरौँ। आजको बामेन के छ त? テレビやイベント会場のアナウンスで災害を知らせる放送を聞いてます。यो टेलिभिजन हैन, इभेन्टको अब त्यो प्रोग्रामहरूमा त्यो अनाउन्सहरू भयो है, डिजास्टरहरू भएको त्यो नोटिसहरू चाहिँ तपाईँले सुनिराख्नु भएको छ। नानी नि चुइते सिरासेते मास्क, के को बारेमा त्यो नोटिफाई गरिरहेको छ त, के को बारेमा त्यो न्युजहरू भनेको छ। मेमो सिमासो, यता चाहिँ मेमो गरौँ। सबभन्दा फर्स्टमा चाहिँ तेरेबिनो न्युज, टेलिभिजन टिभीबाट तपाईँले न्युज सुनिराख्नु भएको छ। यो के को बारेको न्युज हो, यता मेमो गरौँ है त।
1、
台風15号は明日9日土曜日、夕方から夜にかけて関東地方に上陸する見込みです。関東や伊豆諸島、東海では風が強くなり、局地的に非常に激しい雨が降るでしょう。川の水が増えて非常に危険です。川の近くには近づかないでください。様子を見るために外に出るのは絶対にやめましょう。安全な建物の中で最新の情報を確認するようにしてください。
के को बारेमा कुरा भएको छ त? ताइफु हैन, यो पिक्चर हेरेर पनि थाहा हुन्छ हुन त, तर सबभन्दा फर्स्टमा नै ताइफुको बारेमा कुरा भइरहेको छ। अनि कुन एरियाको बारेमा कुरा भइरहेको छ? किकितोरेमास्ताका सुन्नुभयो, खान्तो चिहो भनेको छ है। अब यता हेरौँ, खान्तो चिहो, खान्तो चिहो यो टोकियो भएको एरिया हैन, खान्तो चिहोमा चाहिँ ताइफु आउँदैछ भनेर कुरा भइरहेको छ। भनेपछि के को बारेमा भयो? ताइफुको बारेमा भयो। अब 2 नम्बर खाइजो नो अनाउन्स, कुनै एउटा अब ठाउँमा हैन, कुनै एउटा प्रोग्राममा, अब कुनै एउटा प्लेटफर्ममा हुनुहुन्छ तपाईँ, त्यहाँ चाहिँ अनाउन्स आयो, ऊ यस्तो स्पिकरबाट अनाउन्स हुँदैछ, त्यो के को बारेमा अनाउन्स हो सुनेर।
2、お客様にお知らせいたします。ただいま2階で火災が発生しました。
係員の指示に従い、西側の出口から駐車場に避難してください。小さなお子様やお年寄りを優先に避難してください。慌てないで落ち着いて行動してください。繰り返します。ただいま2階で火災が発生しました。
के भनेको छ? खासाई भनेको छ है। खासाई भनेको हाम्रो अघि के थियो? यता ऊ खासाई, खाजी खासाई थियो नि, होइन? खासाई भनेको आगलागी। 2階で火災が発生しました。 सेकेन्ड फ्लोरमा चाहिँ खासाई भयो, होइन, आगलागी भइरहेको छ भनेर के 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 अनि अरू अरू पनि धेरै कुराहरू भनेको छ, यस्तो यस्तो गर, यस्तो यस्तो गर भनेर। के को बारेमा अनाउन्स भयो त? खासाई। 3番テレビの緊急放送, यो टिभी हेर्दै हुनुहुन्थ्यो, टिभीमा चाहिँ एकैचोटि इमर्जेन्सी नोटिस आयो है, इमर्जेन्सी नोटिफिकेसन आयो। अब के को बारेमा आएको त्यो सुनिएर।
3。緊急地震速報です。強い揺れに警戒してください。緊急地震速報です。強い揺れに警戒してください。
緊急地震速報が出ました。京都、大阪、滋賀、兵庫、福井、三重、奈良、和歌山、香川に緊急地震速報が出ました。怪我をしないように身を守ってください。倒れやすい家具などからは離れてください。テーブルや机の下に隠れてください。
जापानमा चाहिँ कति ठाउँमा कस्तो हुन्छ?
先ほど7時41分ごろ、近畿地方で強い揺れを感じました。震源が海底ですと津波の恐れがあります。海岸から離れてください。
जापानमा चाहिँ कस्तो हुन्छ भने अब यो अर्थक्वेक आउनभन्दा अलिकति अगाडि नै तिङ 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 अलिकति अलर्ट जस्तो सबै त्यो आवाजहरू आउँछ क्या मोबाइलहरूमा पनि, होइन? टिभी खोलिरहेको छ भने टिभीमा भयो, यस्तो यस्तो आइटम्सहरूमा, यस्तो यस्तो यो मेसिनरी आइटम्सहरूमा ठ्याक्क त्यो अलर्ट नोटिस नोटिफिकेसन आइहाल्छ। सबभन्दा फर्स्टमा डिङ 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 डिङ। अनि के भनेको छ त? 地震です भनेको छ है। अनि टिभी हेर्दै गर्दा टिभीमा पनि एकदम अब केही अब अरू प्रोग्रामहरू हेरिरहेछ भनेदेखि पनि टिभीमा एकैचोटि इमर्जेन्सी नोटिफिकेसन भनेर आउँछ। के को बारेमा भयो त? 地震को बारेमा भयो। अब もう一度聞きましょう। फेरि सुनिएर। どうするように言ってますか? के गर भनेर भनेको छ त्यो एबिसिडीबाट हेरौँ है त। एमा चाहिँ 避難する। 避難する भनेको हामी अब बाहिर भाग्ने, होइन, बाहिर अब सेफ प्लेसमा जाने भनौँ न, सेफ प्लेसमा, सेफ जोनमा जानेलाई चाहिँ 避難する भन्छ, रेस्क्यु हुने, होइन? बीमा 倒れやすいものから離れる। यस्तो ढल्न सजिलो कुनै अब दराजहरू, होइन, कुनै ठाउँ, अब कुनै सामानहरू छ भनेदेखि चाहिँ त्यसो त्यो ढल्यो भने हामीले लाग्न सक्छ नि त, त्यही भएर त्यहाँबाट चाहिँ पर जाने, 離れる है। सीमा के भन्छ? 川に近づかない। यो नदीहरूमा, रिभरहरूमा चाहिँ नजिक नजानु है, नजिक नबस्ने। डीमा चाहिँ 机の下に隠れる, कुनै एउटा टेबलको मुनि लुक्ने। ईमा 慌てないで落ち着いて行動する। नहडबडाइकन, 慌てない नहडबडाइकन एकदम रिल्याक्स भएर यता काम कुरा गर्ने। एफमा के छ? 外に出ない, बाहिर नजाने है। जीमा के छ? 最近情報を確認する। सरी, 最新情報を確認する। 最新 भनेको एकदम लेटेस्ट, अझै एकदम लेटेस्ट इन्फर्मेसनहरू चाहिँ कन्फर्म गर्ने है। टिभी हेरेर हुन्छ कि, रेडियो सुनेर हुन्छ कि, मोबाइलबाट गुगल गरेर हुन्छ कि, लेटेस्ट इन्फर्मेसन चाहिँ अपडेट हुनु पर्यो आफू। अनि यसमा चाहिँ 海岸から離れる, हाम्रो समुद्रको किनारहरू, होइन, त्यस्तो ठाउँबाट चाहिँ टाढा जाने। अब सबभन्दा फर्स्टमा テレビのニュース, टिभीको न्युज सुन्दै हुनुहुन्छ, त्यो के गर भनेर भनेको छ त्यो एबिसिडीबाट यता मेमो गरौँ है त। どうする भनेको छ, होइन, के गर्नुपर्छ त हेरौँ, सुनौँ।
1。
台風15号は明日9日土曜日、夕方から夜にかけて関東地方に上陸する見込みです。関東や伊豆諸島、東海では風が強くなり、局地的に非常に激しい雨が降るでしょう。川の水が増えて非常に危険です。川の近くには近づかないでください。様子を見るために外に出るのは絶対にやめましょう。安全な建物の中で最新の情報を確認するようにしてください。
के भनेको छ त? 台風 आइरहेछ, त्यही भएर 川の水が増えて危険です। 台風 आइरहेको भएर टाइफुले त एकदम हुरी बतास आउँछ नि त, होइन? त्यही भएर यो नदीको पानी चाहिँ बढ्न सक्छ, बढ्न सक्ने भएको भएर 川に近づかないでください है भनेको छ। अनि त्यसपछि चाहिँ 様子を見るため外に出ないでください। यसो अब बाहिर के भइरहेछ खै यसो हेरौँ न त भनेर हामीलाई सकसक हुन्छ नि त, हेर्न मन लाग्छ नि त। त्यही भएर त्यो अब हेर्नको लागि यस्तो बाहिर चाहिँ नजानुस् भनेको छ। अनि त्यसपछि जीमा 最新情報確認する, लेटेस्ट यो न्युजहरू होइन, लेटेस्ट कुराहरू चाहिँ अपडेट हुनु भनेर भनेको छ। के भयो त? CFG भयो है। यो चाहिँ टाइफुन आउँदाखेरिको भयो। अब 2 नम्बरमा 会場のアナウンス छ। यसमा के भएको थियो याद छ? 火災 भएको थियो है, 火事, आगलागी भएको थियो। अब के के गर के के नगर भनेको छ, त्यो सुनिएर।
2、お客様にお知らせいたします。ただいま2階で火災が発生しました。係員の指示に従い、西側の出口から駐車場に避難してください。小さなお子様やお年寄りを優先に避難してください。慌てないで落ち着いて行動してください。繰り返します。ただいま2階で火災が発生しました。
के भनेको छ त? सेकेन्ड फ्लोर 2階で火災が発生しました होइन, सेकेन्ड फ्लोरमा आगलागी भयो। अनि 西口, 西口 भनेको वेस्ट गेट, वेस्ट गेटबाट चाहिँ 駐車場に避難してください भनेको छ है। पार्किङमा रेस्क्यु गर्नु सबैलाई होइन, त्यहाँ भाग्नुहोस् भनेको छ। ए को 避難してください। अनि त्यसपछि चाहिँ 慌てないで落ち着いて行動してください, एकदम नहडबडाइकन चाहिँ एकदम रिल्याक्स भएर काम गर्नुहोला भनेर भनेको छ। अब हडबडायो भने त यताउता हो दौडेर दौडेर जाने होइन कि, अलिकति रिल्याक्स भएर जो मतलब भाग्नुहोस्, 避難してください होइन, आफू चाहिँ सेक्योर ठाउँमा, सेफ ठाउँमा जानुहोस् भनेर भनेको छ। ए र ई भयो। अब 3 नम्बर テレビの緊急速報, यो के को बारेमा थियो याद छ? 地震को बारेमा थियो है, अर्थक्वेकको बारेमा थियो। अब के के गर्नुहोस् के के नगर्नुहोस् भनेको छ, सुनिएर।
3、緊急地震速報です。強い揺れに警戒してください。緊急地震速報です。強い揺れに警戒してください。
緊急地震速報が出ました。京都、大阪、滋賀、兵庫、福井、三重、奈良、和歌山、香川に緊急地震速報が出ました。怪我をしないように身を守ってください。倒れやすい家具などからは離れてください。テーブルや机の下に隠れてください。先ほど7時41分ごろ、近畿地方で強い揺れを感じました。震源が海底ですと津波の恐れがあります。海岸から離れてください。
ठिक छ है। 近畿地方, 近畿地方 भनेको अब नारा यताउता भएको ठाउँ हो। त्यो ठाउँको लिस्ट अप पनि बनेको छ है, यो ठाउँमा यो ठाउँमा भनेर भनेको छ। अनि 近畿地方 पनि भनेको छ है। किङ्की भन्ने चाहिँ रिजनमा के आएको रहेछ त? अर्थक्वेक, 地震। अनि के गर के नगर भनेको छ। बी, 倒れやすいものから離れる, ढल्न सजिलो सामानहरू वस्तुहरूबाट चाहिँ टाढा हुनुहोस् भनेको छ है। अनि त्यसपछि 机の下に隠れてください भनेको चाहिँ टेबलको मुनि आफू आफ्नो ज्यान चाहिँ अब यस्तो तल राख्नुहोस् होइन, लुकाउनुहोस्। अनि त्यसपछि के भनेको छ?
खाइगाङ कारा हानारेरु। जिसिन भयो भने चाहिँ सुनामी आउने डर धेरै हुन्छ अर्थक्वेकको केसमा। त्यही भएर यस्तो खाइगान हैन, बिचहरू भएको ठाउँमा समुद्र किनारबाट चाहिँ टाढा जानुस् भनेर भनेको छ है, BDH1। अब यो भोक्याबुलरीहरू एकचोटि हेरौँ है त। जोरिकुसुरु, जोरिकुसुरु भनेको चाहिँ अब ताइफुहरू त्यस्तो आउँदाखेरि ताइफु सबभन्दा फर्स्टमा फर इक्जाम्पल समुद्रबाट स्टार्ट भयो भने त्यो समुद्र हुँदै हाम्रो जमिनसम्म आइपुग्छ नि, त्यस्तोलाई चाहिँ जोरिकुसुरु भन्छ है। उए भनेको, जो भनेको उएको खान्जी माथि भयो, रिकु भनेको जमिन हैन। जोरिकुसुरु ताइफुहरू चाहिँ जमिनसम्म आइसकेपछि चाहिँ जोरिकुसुरु भन्छ। हिजोनी, हिजोनी भनेको धेरै, अत्यन्तै। हागेसी, हागेसी भनेको कडा। अब हागेसी हामी एकदमै कडा, एकदमै अब एकदमै ठुलो पानी पर्ने हैन, लाई चाहिँ हागेसी, हागेसी आमे भन्छ। योसु, योसु भनेको कन्डिसन है, बाहिरको कन्डिसन, सोतोनो योसु, पानी पर्दाखेरिको योसु है। जेत्ताइनी, जेत्ताइनी भनेको कुनै पनि हालतमा अवस्थै जेत्ताइनी सोतोनी इकानाइदे कुदासाई, जेत्ताइनी गाइसुत्सु सिनाइदे कुदासाई। जेत्ताइनी पानी एकदमै ताइफु भइरहेको बेलामा जेत्ताइनी गाक्को नि इकानाइदे कुदासाई हैन, कुनै पनि हालतमा स्कुलमा चाहिँ नजानुस्। यामेरु, यामेरु भनेको छोड्नु, रोक्नु भयो। आन्जेन्ना, आन्जेन्ना भनेको सुरक्षित ठाउँ, सुरक्षित अब सेफ है। आन्जेन्ना बासो नि इदो सिते कुदासाई, एकदम सुरक्षित ठाउँमा चाहिँ आफू जानुस्। काकारी इन, काकारी इन भनेको स्टाफ भइहाल्यो। सिजी नि सितागाउ, सिजी भनेको इन्स्ट्रक्सन, सितागाउ भनेको फलो गर्ने है। सिजी नि सितागाउ निर्देशनहरू फलो गर्ने, पालना गर्ने भयो। ओतोसियोरी, तोसियोरी भनेको आफूभन्दा ठुलो अब बुढाबुढीहरू, अलिकति उमेर ढल्केका मान्छेहरूलाई चाहिँ तोसियोरी भन्छ, बुढाबुढीहरू है। युसेन, युसेन भनेको प्रायोरिटी दिने, प्राथमिकता भनेर लेखेको छ। युरेरो, युरेरो भनेको के भयो त? हल्लिने। जिसिङ्गा, जिसिङ आयो भने हल्लिन्छ नि त, युरे हैन, युरे मास्टा। केकाइसुरु, केकाइसुरु भनेको सावधानी अपनाउनु। अब जस्तै जिसिङ्गा आरिमास्टा हैन, जिसिङ्गा ओकोरिमास्टा, ओकिमास्टा, जिसिङ्गा ओकिमास्टा भयो भने चाहिँ अब केकाइसुरु सावधानी अपनाउनु पर्यो हैन, टेबलको मुनि लुक्नु पर्यो। भूकम्प, सिङ्गेन भनेको चाहिँ हाम्रो त्यो अब अर्थक्वेक आउँदाखेरि हाम्रो त्यो जुन त्यो मेन पोइन्ट हुन्छ नि, त्यसलाई चाहिँ सिङ्गेन भन्छ है। कति टाढा कति मुनि भनेर भन्छ नि त्यस्तो। खाइते, खाइते भनेको यो भनेको सबभन्दा फर्स्टको समुद्र भयो, त्यसपछि त्यही भनेको समुद्रको सतह, मुनिको सतह। समथिङ समथिङ नो ओसोरेगा आरु भनेको चाहिँ समथिङ समथिङको खतरा छ है भनेर भनेको भयो। अब यो भोक्याबुलरीहरू थाहा भयो। फेरि एकचोटि सेम अडियो दुईटा छ, पालै पालो सुनिएर।
1、
台風15号は明日9日土曜日、夕方から夜にかけて関東地方に上陸する見込みです。関東や伊豆諸島、東海では風が強くなり、局地的に非常に激しい雨が降るでしょう。川の水が増えて非常に危険です。川の近くには近づかないでください。様子を見るために外に出るのは絶対にやめましょう。安全な建物の中で最新の情報を確認するようにしてください。
के भनेको छ? योसो मिरुतामेनी, के भइरहेछ बाहिर, के भइरहेछ भनेर योसो मिरुतामेनी सोतोनी देरुनुवा जेत्ताइनी यामेते कुदासाई, बाहिर जानु चाहिँ कुनै पनि हालतमा त्यो रोक्नु, त्यो नगर्नुहोस् हैन, छोड्नुहोस् भनेर भनेको छ है। अब सेकेन्ड अडियो प्ले गर्छु, त्यो पनि सुनिएर।
3、緊急地震速報です。強い揺れに警戒してください。緊急地震速報です。強い揺れに警戒してください。
緊急地震速報が出ました。京都、大阪、滋賀、兵庫、福井、三重、奈良、和歌山、香川に緊急地震速報が出ました。怪我をしないように身を守ってください。倒れやすい家具などからは離れてください。テーブルや机の下に隠れてください。
है।
先ほど7時41分ごろ、近畿地方で強い揺れを感じました。震源が海底ですと津波の恐れがあります。海岸から離れてください。
फर्स्टमा के भन्छ? 緊急地震速報です。緊急地震速報ですभन्ने चाहिँ अब इमर्जेन्सी त्यो नोटिफिकेसन आएको भएर भयो। अनि त्यसपछि के भन्छ? 強い揺れに警戒してください। एकदम अब कडा होइन, एकदम त्यो हाई अलर्टको एकदम हल्लिएको छ। 強い揺れभयो, कडा हल्लिएको छ धेरै नै। त्यही भएर 強い揺れに警戒してください। एकदम सावधानी अप्नाउनु होला भनेपछि अनि यो यो गर्नुहोस्, त्यो त्यो गर्नुहोस् होइन, टेबलको मुनि यसरी 隠れてください यताउता भन्छ है। त्यो भयो। अब आजको यो क्यान्डो चेक भयो। 緊急地震速報です भनेर भनेको छ। क्यान्डो नम्बर 68। 災害を知らせるニュースやアナウンスを聞いて何があったか何をすればいいかを理解することができるहोइन। हाम्रो डिजास्टरहरूको बारेमा न्युजहरू अनि अनाउन्सहरू सुनेर के भयो अनि के गर्नुपर्छ त, अब के गर्ने हो त्यो बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। よくできました、よくわかりました भन्नुहुन्छ भने चाहिँ तिनवटा स्टार होइन। अनि まあまあ हो भनेदेखि चाहिँ दुईटा, होइन मलाई अलिकति गाह्रो भएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा स्टार दिनु होला। Thank you, धन्यवाद।